क्वेसन तपाईँले मलाई गर्नुभएकोमा र नारीहरूकै भारतीय जनता पार्टी भनौँ है, बीजेपी पार्टीमा एससी मोर्चामा चाहिँ हामी नारीहरूलाई पनि प्लेटफर्म दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। र म सबै नारीहरूलाई आह्वान पनि गर्छु, सबैजना आउनुहोस्, मिलेर गरौँ है, सबैलाई मिलेर काम गर्ने नारीको लागि धेरै फेसिलिटिजहरू दिनुभएको छ होइन सरकारले। त्यस फेसिलिटिजमा पनि हामीले आफू आएर मिलेर अगाडि आएर सबै मिलेर खोजौँ, राम्रोसँगले गरौँ र मिलेर नै काम गर्नु भन्ने चाहिँ म आह्वान गर्छु नारीहरूलाई।
श्रीराम, जय भीम। सबका साथ सबका विश्वास सबका भरोसाको मूल मन्त्रलाई अङ्गीकार गरेर स्वीकार गरेर बीजेपी एससी मोर्चा दार्जिलिङ जिल्ला कमिटी अर्गनाइजिङ कमिटी गठन भएको सुखद खबरको जानकारी सम्पूर्ण अनुसूचित जातिहरूलाई दिन चाहन्छौँ। पहाड अनि तराईमा छरिएर बसेको 17.5% अनुसूचित जातिलाई बीजेपी एससी मोर्चा दार्जिलिङ जिल्लाको पक्षबाट बधाई अनि शुभकामना दिन चाहन्छौँ। विशेष गरेर भारतीय जनता पार्टीले बुथ स्तरमा एससी मोर्चा, मण्डल स्तरमा एससी मोर्चा अनि जिल्ला स्तरमा एससी मोर्चा गठन गर्ने प्रावधान राखिदिएकोले गर्दा अब हाम्रो आरक्षणको अधिकारको मार्ग सुनिश्चित भएको सुखद खबरको जानकारी गराउन चाहन्छौँ। त्यसैले अब काँधमा काँध मिलाएर हामीले आरक्षणको अधिकारको उपभोग गरौँ अनि यसको निम्ति शिक्षित बनौँ, सङ्गठित बनौँ अनि आरक्षणको अधिकारको लागि एकअर्कालाई सहयोगको बाँड्ने भावनाको विकास गरौँ भन्ने प्रतिश्रुति दिँदै भन्न चाहन्छु। जय श्रीराम, जय भीम।
नमस्ते, जय श्रीराम, जय भीम। र विशेष गरेर अहिले मात्रै भर्खरै हामी जानकारी पायौँ कि हाम्रो एससी मोर्चा दार्जिलिङ जिल्ला समिति गठन भइसकेको छ र त्यसको सूची मेरो हातमा छ अहिले। र विशेष गरेर दार्जिलिङ जिल्ला एससी मोर्चा जब हामीले गठन गऱ्यौँ र हामी दार्जिलिङ जिल्लाभरिका सबै एससीहरूलाई समेटेर नै हामीले सूची तयार पारेका छौँ, जसमा यसमा तीनवटा हाम्रो एससी भित्रका तीनवटा जात गोष्ठीहरूलाई पनि हामीले यहाँ समावेश गरेका छौँ, जस्तै विश्वकर्मा भए, दर्जी समुदाय भए, सार्की समुदाय भए अनि विशेष गरेर धोबी मोची समुदायलाई समेत हामीले यहाँनिर संलग्न गरेर उहाँहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि र हाम्रो एकताको एउटा शङ्खघोष गर्नको लागि पनि हामीले यहाँनिर एउटा कमिटी तयार गरेका छौँ, जुन चाहिँ कमिटीलाई दार्जिलिङ जिल्ला बीजेपीबाट पनि अनुमोदन भइसकेको छ। त्यसकै सुखद जानकारी पनि आज हामी प्रेसको माध्यमबाट सम्पूर्ण हामीले अनुसूचित जातिलाई हामी बताउन चाहन्छौँ। र विशेष गरेर म तपाईँलाई यो सूचीलाई पढेर सुनाउँछु र हामी यहाँ जति पनि हामी पदाधिकारीहरू बसेका छौँ र उहाँहरूलाई परिचय पनि म यसै सूचीको माध्यम म तपाईँलाई गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो दार्जिलिङ जिल्ला एससी मोर्चाका सभापति हुनुहुन्छ हाम्रो एसबी रसाइलीज्यू, जो मिरिक 26 हुनुहुन्छ, उहाँ एसबी रसाइलीज्यू हुनुहुन्छ। अनि भाइस प्रेसिडेन्टमा हुनुहुन्छ दार्जिलिङबाट रिबेन घतानीज्यू, आज उहाँ उपस्थित हुन सक्नु भएन। उसरी नै भाइस प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रो विवेक सुन्दासजी, जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँ पनि कति व्यस्तताले गर्दा आउनु भएन आज। र भाइस प्रेसिडेन्टमा खरसाङबाट सुषमा सिंह हुनुहुन्छ, उहाँ नारीको प्रतिनिधि पनि गर्नुहुन्छ उहाँले। र भाइस प्रेसिडेन्टमै हुनुहुन्छ रिहास शङ्कर, जो कालिम्पोङबाट हुनुहुन्छ। र भाइस प्रेसिडेन्टमा छत्रकुमार शङ्कर, जो सुकिया मण्डलबाट बिलङ गर्नुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ छत्र शङ्करजी। र भाइस प्रेसिडेन्टमा राजेश गजमेरीजी खरसाङबाट हुनुहुन्छ, राजेश गजमेरीजी उहाँ पनि कति व्यस्तताले गर्नु आउनु सक्नु भएन। र जेनरल सेक्रेटरीमा रमेश गजमेरीजी हुनुहुन्छ, जो यहाँ रमेश गजमेरीजी हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी। जेनरल सेक्रेटरीमा म स्वयं विनोद खाती म, अनि जेनरल सेक्रेटरीमा कृष्ण बर्मे जो दार्जिलिङबाट हुनुहुन्छ, उहाँ पनि आज आउनु सक्नु भएन। र अर्को जेनरल सेक्रेटरी हुनुहुन्छ सुखबहादुर गजमेर, जो मिरिकबाट हुनुहुन्छ, उहाँ पनि जेनरल सेक्रेटरी हुनुहुन्छ। र सेक्रेटरीमा चन्द्रसेन खाती कालिम्पोङबाट हुनुहुन्छ, जो हामीसँग संलग्न हुनुहुन्छ चन्द्रसेन खातीज्यू, उहाँलाई हामी विशेष स्वागत पनि गर्छौँ, कालिम्पोङबाट टाढोबाट आइपुग्नु भएको छ। र सेक्रेटरीमा रोशन परियारजी दार्जिलिङबाट हुनुहुन्छ। र उसरी नै सेक्रेटरीमा पुरन रसाइलीजी जो हामीसँग हुनुहुन्छ, सेक्रेटरी पुरण रसाइलीज्यू जो पोखराबुङ भ्यालीबाट हुनुहुन्छ उहाँ। सेक्रेटरीमा अर्को कुबेर सार्कीज्यू खरसाङबाट हुनुहुन्छ, उहाँ पनि आउनु सक्नु भएन आज। अर्को सेक्रेटरीमा विजय कुमार मङ्ग्रातीज्यू हुनुहुन्छ जो कालिम्पोङबाट हुनुहुन्छ। त्यसपछि अर्को सेक्रेटरीमा हुन्छ राजेन्द्र रसाइलीज्यू मिरिकबाट हुनुहुन्छ। उसरी नै कोषाध्यक्ष अथवा ट्रेजररमा हामी राजेश जैरुज्यू मिरिकबाट नै हुनुहुन्छ र अफिस सेक्रेटरीमा हाम्रो पूजा रसाइली, नुर्जा रसाइली हुनुहुन्छ। उहाँ नागरी मगरजुङ समष्टिबाट हुनुहुन्छ उहाँनिर। IT इन्चार्जमा चाहिँ गौरव सार्की जो दार्जिलिङबाट हुनुहुन्छ उहाँ हुनुहुन्छ र IT को इन्चार्जमा हुनुहुन्छ हाम्रो शम्भु सेवा दार्जिलिङबाटै हुनुहुन्छ। सोसियल मिडिया इन्चार्जमा हुनुहुन्छ सुदर्शन घिमिराज, उहाँ पनि दार्जिलिङबाटै नै हुनुहुन्छ र मिडिया इन्चार्जमा रोशन रुचाल मिरिकबाट हुनुहुन्छ। र यो 23 जनाको चाहिँ एउटा हामी एक्जिक्युटिभ कमिटीको एउटा लिस्ट छ। सँगसँगै हामीले सेल कोअर्डिनेटरको रूपमा रवि सासर दार्जिलिङलाई राखेका छौँ र एक्जिक्युटिभ मेम्बरमा निर्मल सिंह बिजनबारीबाट हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बरमा विशाल बागदास दार्जिलिङबाट हुनुहुन्छ, उसरी नै एक्जिक्युटिभ मेम्बरमा सविता गजमेर दार्जिलिङबाटै हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बरमा प्रन्जित रजक उहाँ पनि दार्जिलिङबाट हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बरमा किशोर रजक हुनुहुन्छ, उहाँ दार्जिलिङबाटै हुनुहुन्छ र अरुण राम उहाँ पनि दार्जिलिङबाटै हुनुहुन्छ। विशेष गरेर हामीले अन्य कम्युनिटीको एससी समुदायलाई पनि हामीले यहाँनिर समावेश गर्ने कोसिस गरेका छौँ र एक्जिक्युटिभमा मिलन रसाइलीज्यू, सुमन मङ्ग्रातीज्यू, विजय कुमार मङ्ग्रातीज्यू, भरत बराइलीज्यू, शुभङ्कर बर्मेज्यू, विमल सार्की, टेकबहादुर सुनार, विमल पञ्चकोटी, शेरबहादुर परियार, किरण बागदास, सुमित्रा माले, नवीन रसाइली, हेमन्त दर्नाल, राम सेवा, निर्मल घतराज, अनिल माले, जिनर घतानी, सुमन सुन्दास, अलन दोत्रास, सन्तोष दास, कल्याण बर्देवा, रोमा परियार र राजेश सुनार, प्रेरणा हिङमाङ होला हजुर, प्रेरणा हिङमाङ अनि दिवस मोहरा गरेर हामीले 32 जनाको एक्जिक्युटिभको हामीले लिस्ट तयारी गरेका छौँ र यो सबै दार्जिलिङ जिल्लाभरिकै हामी उहाँ मेम्बरहरू हुनुहुन्छ र यसरी हामीले उहाँहरूलाई समेटेर सबै दार्जिलिङ जिल्लाभरिकै समेटेका छौँ र हाम्रो दार्जिलिङ जिल्लाबाट अझै छोडिएका छन्, कतिजना जग्गाबाट हामी पुग्न सकेनौँ, कति जग्गाबाट हामीले इन्फर्मेसनहरू पाएनौँ, तर पनि हामीले मण्डल गठन गर्ने प्रक्रिया हाम्रो जारी छ। उहाँहरूलाई एउटा सही स्थानमा, राम्रो व्यक्तित्वहरूलाई सही स्थानमा मण्डलमा राखेर अझ मण्डलको कामलाई एउटा सशक्त रूपमा बनाउने हामीले परिकल्पना राखेका छौँ र हामीले कोसिस पनि गरिसकेका छौँ। र अहिले घरि जम्मा हाम्रो समष्टिको हिसाबले हेर्न हो भने दार्जिलिङ जिल्लामा 45वटा समष्टि छ, त्यसमा पनि हाम्रो मण्डल 47वटा मण्डल हामीले गठन गर्नुपर्ने हुन्छ। एससी मण्डल हाम्रो 47वटा गठन गर्नुपर्नेमा अहिले घरि हामीले 13वटा जस्तो मण्डल गठन गरिसकेका छौँ हामीले। अब दार्जिलिङबाट पनि मण्डल गठन भइरहेको छ, खरसाङबाट पनि भइरहेको छ, कालिम्पोङबाट पनि भइरहेको छ र हामीलाई बिस्तारै बिस्तारै सबै मण्डलको सूचीहरू हामीले प्राप्त गरिरहेका छौँ र बिस्तारै बिस्तारै हामी 47वटै मण्डलमा पुग्ने हाम्रो जमर्को छ र हामी पुग्ने पनि छौँ। र हाम्रो पुगेर हाम्रो व्यक्तित्वहरूको, हाम्रो मान्छेहरूको, हाम्रो समुदायको के कस्तो स्थितिहरू रहेछ, वास्तु स्थिति बुझ्नको लागि पनि हामी त्यो स्थानमा हामी पुग्नेछौँ र हामी गएर सबै मण्डलहरूलाई हामी तयारी गर्ने कोसिस गरिरहेका छौँ। यो एउटा मुहिम एकदमै राम्रो बीजेपी पार्टीले एससी मोर्चा गठन गर्नको लागि जुन एउटा उहाँले सोच बनाएर यो मण्डल गठन गर्ने एउटा जुन हामीलाई सहयोग दिनुभयो, एकदमै राम्रो सराहनीय काम भइरहेको छ पार्टीको हिसाबले। र हामीले विशेष गरी बीजेपी पार्टी अनि दार्जिलिङ जिल्ला बीजेपी मोर्चालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको साथ सहयोग र उहाँहरूको परामर्श लिएर नै हामीले आज सम्पूर्ण जग्गामा यसरी मण्डल गठन गर्ने कामहरू भइरहेको छ।
म चन्द्रसेन खाती, बीजेपीको दार्जिलिङ जिल्लाको एससी मोर्चा, यो चाहिँ जिल्ला स्तरीय मोर्चा। हुन त यस मोर्चा, यस सङ्गठन महिना दिन अगाडि नै गठन भएको हो, तर यसको स्टेट एप्रुभल आउनु ढिलो भयो र त्यसले गर्दाखेरि यो औपचारिक रूपमा यो जानकारीको लागि चाहिँ आज हामी तपाईँहरूसँग बस्दैछौँ। र विगतमा जे जस्ता भए अघिल्ला सरकारहरूले एससी अनुसूचित जातिको लागि सरकारी प्रावधान हुँदाहुँदै पनि आफ्नो सत्तारूढ दलले यस्तो मोर्चा खोलेर यो सामूहिक विकासको लागि, एससी जातिको लागि चाहिँ सामूहिक विकासको लागि यस्तो साङ्गठनिक सङ्गठन खोलेर चाहिँ यस्तो प्रावधान राखेको मलाई थाहा छैन। र बीजेपी पार्टीलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि यस पार्टीले अनुसूचित जाति, जनजाति सबै वर्गलाई नै पार्टीले आफ्नो पार्टीमा समावेश गर्ने एउटा जमर्को कसेको छ। यो एकदमै सराहनीय छ। र डिटेल्समा त यहाँ हाम्रा महासचिवले भनिहाल्नुभयो। हेर्दै जाउँ, यो आज हाम्रो पहिलो औपचारिक मिटिङ हो। प्रेस भेटवार्ता पनि यो पहिलोचोटि नै हो र आगामी दिनहरूमा हामी हाम्रो भावी कार्यक्रमहरू भन्दै जानेछौँ। धन्यवाद।
नमस्कार, म एसबी रसाइली हो र भारतीय जनता पार्टी एससी मोर्चा खोल्नुको लागि धेरै सङ्घर्ष मैले पनि गरेँ र धेरै सङ्घर्ष पछाडि म पहिला त अब मदरमा थिएँ, भाइस प्रेसिडेन्टमा थिएँ र त मैले सङ्गठन काम गर्दै जाँदा मलाई कलकत्ता र दार्जिलिङ डिस्ट्रिक्टका जुन जिल्ला कमिटीहरूले भन्नुभएको थियो कि अब एससी मोर्चाको जुन चाहिँ एउटा भार यो पार्टीको सिद्धान्त रहेछ, किनभने जसले काम गरेको छ पहिला त्यो पार्टीलाई सघाउँछ र उसको विचारअनुसारले मलाई एउटा जुन नियुक्ति दिएको थियो त्यो नियुक्ति अनुसारले हामीले सङ्गठन गर्नु पहिला त अब म एक्लै थिएँ, तर जब कलकत्ताको साथीहरू आएर कुराकानी हुँदाखेरि मैले पहिला सुरु नै मिरिकबाट नै थालेँ र मिरिकको साथीहरूले जुन सहयोग दिनुभएको छ म यसलाई धन्यवाद दिन्छु, किन डिस्ट्रिक्टभरि त्यति मेरो पहिचान थिएन, सङ्गठन त गर्थेँ म, पार्टी पनि गर्थेँ र पार्टी जुन एउटा यो बीजेपी पार्टी यस्तो पार्टी रहेछ अहिलेसम्म अब दार्जिलिङमा पहिला कङ्ग्रेस थियो, सिपिएम आयो, टिएमसी आयो, पहिला जेनरल गोजमुमो, अब धेरै पार्टी भयो, अब पार्टीहरूको सबैको नाम चाहिँ नभनौँ, तर यस्तो आरक्षण दिएर तपाईँहरू आफ्नो हकको लागि, तपाईँहरू जानकारी गर्नुको लागि, खोजी गर्नुको लागि तपाईँहरूले दिलाउनुपर्छ भन्ने एउटा यो बीजेपीको एउटा जुन सिद्धान्त छ, सबको साथ सबको विकास भन्ने एउटा प्रावधानलाई हेरेर यो कमिटी हामीले अब सुरु गऱ्यौँ। सुरु गरेको हामी एक महिना डेढ महिना भयो, तर हामीले पुरा एप्रुभ पाएको थिएनौँ, किनभने जिल्ला कमिटीको एप्रुभ चाहिन्छ एससी मोर्चालाई। स्टेटमा जस्तोसुकै भए पनि जिल्ला कमिटी नै हाम्रो लागि प्राथमिक हो र हामीले पाएको आज हप्ता दिन भयो नि सर, 4-5 दिन भयो एप्रुभ पाएर हामीले सरसल्लाह गरेर तपाईँहरूलाई आज प्रेस विज्ञप्ति गर्नुको लागि चाहिँ हामीले जमर्को गऱ्यौँ। तर मैले जिल्लामा जतिजना साथीहरू छ म सबलाई आएर फोन कन्ट्याक्ट गर्दाखेरि उहाँहरू आफ्नो आफ्नो व्यस्तताले आउनु भएन, पछाडि सबै जम्मा हुन्छौँ। यो पहिला प्रेस हो र बेसी चाहिँ भन्नु जान्दिनँ, किनभने अब हामी सबै जागृत भएर बीजेपी पार्टीको हात दह्रो बनाएर हाम्रो जुन अधिकार छ त्यसलाई हामी सबैजना मेरो जिल्ला कमिटीको साथीहरू सबैजना मिलेर जनतालाई दिलाउने काम गर्नुपर्छ। माग्ने चाहिँ होइन, दिलाउनुपर्छ। हामी सरकारसँगै बसेर बातचित मारेर जति सक्दो तल्लो दर्जाको मान्छेहरूलाई पहिला पहिला त दियो सरकारी आवास हामीले राम्रोसँग पाएनौँ, हामीलाई राष्ट्र के अरे रोस्टर पुरा लागू भएन र मेरो जिल्ला कमिटीको साथीहरू हामीहरू मिलेर रोस्टरलाई चाहिँ अघि लिएर कानुनको दायराभित्र जे जे पाइन्छ त्यसलाई खोजी गरेर निकाल्ने काम हामी दायित्व गर्छौँ। र अब पछाडि अब योपालि फर्स्ट टाइम पऱ्यो र पछाडि हाम्रो सबैजना जम्मा भएको बेला त्यो दिन एउटा प्रेस कन्फरेन्स राख्छु। यो मेरो सबै जनताहरूलाई 17% जनताहरूलाई भन्छु, हामी दार्जिलिङमा बीजेपी एससी मोर्चा खोलिएको छौँ। तपाईँहरू सबैजना मेरो 17% जनताहरू हुन्छ, उहाँहरूले जोगाजोग राखेर जिल्ला कमिटीसँग सम्बन्ध लिएर ब्लक स्तरमा गएर आफ्नो आफ्नो हक र अधिकारको सामान खोजी निकाल्नुपर्छ भन्दै मेरो यो सम्पूर्ण जनतालाई यही मेरो आह्वान गर्दै।